नमस्ते, म राजु राणा। हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले हजुरहरूलाई कलंकी देखी बन्स्थली सम्मको रिङरोडको अवस्था, रिङरोडको ताजा भिडीयो लिएर आएको छु। यो कलंकी अन्डरपास हो। म कलंकी अन्डरपासदेखि अगाडि बढिरहेको छु। काठमाडौँ जिल्लामा पर्ने रिङरोड यस्तो देखिन्छ। मकालु पेट्रोल पम्प अगाडिबाट पनि म अगाडि बढिसकेको छु। कलंकी, मकालु पेट्रोल पम्प, सुइचटार हुँदै म अहिले बाफलनिर आइपुगेको छु। यस्तो छ काठमाडौँ जिल्लामा पर्ने रिङरोड। यो बाफल हो। लामो दूरीको बसहरू आउने जाने क्रममा यतै वरिपरि रोकिने गर्दछ। मैले योभन्दा अगाडि मालस्नी थानदेखि कलङ्कीसम्मको भिडियो राखिसकेको छु र अहिले यो चाहिँ कलङ्कीदेखि वनस्थलीसम्मको भिडियो मैले यहाँहरूमाझ राख्दैछु। यस्तो छ काठमाडौँ जिल्ला अन्तर्गत पर्ने रिङरोडको अवस्था। कलङ्कीबाट अगाडि बाफल हुँदै अहिले म सीतापाइला आइपुगेको छु। यो सीतापाइला भन्ने ठाउँ हो। मैले यहाँहरूमाझ मेरो यात्राको क्रममा लिएको भिडियो जस्ताको तस्तै राख्ने प्रयास गरिरहेको छु। म करिब करिब सीतापाइलाबाट अगाडि बढ्दै स्वयम्भू नजिक आइसकेको छु। अहिले म स्वयम्भू आइपुगेँ। यो स्वयम्भू हो, स्वयम्भू एरिया। काठमाडौँ जिल्लामा पर्ने रिङरोडको भिडियो मैले यहाँ राखिरहेको छु। काठमाडौँ जिल्ला अन्तर्गत पर्ने रिङरोड यस्तो देखिन्छ हिजो आज। स्वयम्भू, म स्वयम्भूबाट पनि अगाडि बढिसकेको छु। मैले यहाँ धेरै केही बोलिरहन भन्दा पनि दृश्य आफै बोलिरहेको छ। यहाँ ठुलो भर्याङ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला। मलाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब पनि गर्नुहोला। फाइनल्ली म कलंकी, बाफल, सीतापाइला, स्वयम्भू, ठुलो भर्याङ हुँदै ढुङ्गेधारा वनस्थली नजिक आइसकेको छु। मेरो भिडियो ढुङ्गेधारा वनस्थलीसम्मको हुनेछ। सडक व्यस्त देखिन्छ। यस्तो छ काठमाडौँ जिल्ला अन्तर्गत पर्ने रिङरोडको अवस्था। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। मलाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब पनि गर्नुहोला। फाइनल्ली म वनस्थली ढुङ्गेधारा आइपुगेँ। यहाँ हल्का जाम रहेछ, त्यसैले मैले भिडियो यहीँ नै अन्त्य गरेँ। भिडियो मैले यहीँसम्मको राखेँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला। मलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मैले यहाँहरूमाझ यात्राको क्रममा जस्ताको तस्तै भिडियो राख्ने प्रयास गरेँ।
मैले तपाईँहरूलाई पछाडि बाटो हजुरहरूलाई सिमले बजारबाट पनि अगाडि ल्याइसकेको छु।
कस्तो लाग्छ कमेन्टमा भन्नुहोला है त।
हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट अनि प्रतिक्रिया जनाइदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। Okay, bye bye.